नमस्ते, म मजिना राजोपाध्याय। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको सम ग्यासेसमा रहेको कार्बन डाइअक्साइडको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आज हामी सम ग्यासेस केही ग्यासहरूको बारेमा अध्ययन गर्छौँ र यसमा हामी कार्बन डाइअक्साइडको बारेमा अध्ययन गर्छौँ। कार्बन डाइअक्साइडको हामी इन्ट्रोडक्सन हेर्छौँ, यसको अकरेन्सको बारेमा पनि पढ्छौँ र यसको ल्याबोरेटरी प्रिपरेसन र टेस्टको बारेमा हेर्छौँ। अब हामी इन्ट्रोडक्सनतिर लागौँ। कार्बन डाइअक्साइडको इन्ट्रोडक्सनको कुरा गर्दा कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला रहेको छ CO2 भन्नाले यसमा एउटा कार्बन र दुईटा अक्सिजन एटम्सहरू हुन्छन्। त्यसैगरी यसको मोलिकुलर वेट भन्नाले एटोमिक वेटको समलाई एटोमिक वेट्सहरू जोड्यौँ भने मोलिकुलर वेट हामीले पाउँछौँ। मोलिकुलर वेट रहेको छ, यसलाई हामी निकाल्नको लागि कार्बन एउटा हुन्छ र त्यसमा दुईटा अक्सिजन हुन्छ, अक्सिजन एटम्स भन्नाले कार्बनको एटोमिक वेट रहेको छ 12 AMU र अक्सिजनको एटोमिक वेट रहेको छ 16, भनेपछि 2 × 16 गर्छौँ र यसलाई जोडेर हामीले 44 AMU पाउँछौँ। कार्बन डाइअक्साइडको मोलिकुलर वेट रहेको छ 44 AMU। यसको हिस्ट्रीको कुरा गर्दा कार्बन डाइअक्साइडलाई सबैभन्दा पहिले भ्यान हेलमन्टले काठ बालेर कार्बन डाइअक्साइड ग्यास पत्ता लगाएका थिए भने पछि ल्याभोइजरले कार्बन डाइअक्साइड ग्यास कार्बन र अक्सिजनको कम्पाउन्ड हो भनेर ल्याभोइजरले सबैभन्दा पहिले प्रमाणित प्रुभ गरेका थिए। र कार्बन डाइअक्साइड ग्यास भनेको एसिडिक ग्यास हो। एसिडिक भन्नाले कार्बन डाइअक्साइड जब पानीसँग CO2 लाई पानीमा राख्यौँ भने, मिसायौँ भने त्यो कार्बोनिक एसिड बन्छ H2CO3। त्यो कारणले गर्दाखेरि यसलाई एसिडिक भनेको हो। र अर्को भनेको यसले जुन लिटमस पेपर जुन हुन्छ त्यो कार्बन डाइअक्साइड ग्यासमा लिटमस पेपर राख्यौँ भने litmus paper, blue litmus paper, निलो लिटमस पेपरलाई रातो रङमा परिणत गर्छ। त्यो कारणले गर्दाखेरि यसलाई एसिडिक भनिएको हो। यसको अकरेन्सको बारेमा हेरौँ। यसको अकरेन्सको कुरा गर्दा कार्बन डाइअक्साइडको मात्रा 0.03% जति कार्बन डाइअक्साइड हाम्रो एटमोस्फियरमा पाइन्छ। त्यसमा पनि यिनीहरू कुनै फ्री स्टेटमा हुन्छन्। फ्री स्टेट भन्नाले कार्बन डाइअक्साइड छुट्टै पाइने र कुनै कम्बाइन्ड स्टेटमा हुन्छन्। कम्बाइन्ड स्टेट भन्नाले यिनीहरू अरू इलिमेन्ट्सहरूसँग जोडेर कम्पाउन्डको रूपमा चाहिँ पाइन्छ। जस्तै लाइमस्टोन CaCO3, calcium carbonate, क्याल्सियमसँग carbon dioxide मिसिएर त्यो क्याल्सियम कार्बोनेट को रूपमा पनि कम्बाइन्ड स्टेटमा पाइन्छ। भन्नाले जस्तै CaCO3 लाइमस्टोनमा पाइन्छ, MgCO3 म्याग्नेसाइट भनेर भन्छौँ, म्याग्नेजियम कार्बोनेट खडी ढुङ्गाको रूपमा पनि हामीले कार्बन डाइअक्साइड पाउन सक्छौँ। त्यसै गरी कार्बन डाइअक्साइड जुन छ बिरुवाहरूले, जनावरहरूले श्वास प्रश्वास गर्दा रेस्पिरेसनको क्रममा पनि यो कार्बन डाइअक्साइड हाम्रो वायुमण्डलमा, एटमोस्फियरमा गएर मिसिन्छ। कार्बन डाइअक्साइड ग्यास भनेको एकदमै महत्त्वपूर्ण ग्यास हो। हामीले रेस्पिरेसन गर्दाखेरि निस्कने ग्यास पनि कार्बन डाइअक्साइड नै हो। त्यसै गरी आगो बलिरहेको छ भए त्यसलाई निभाउनको लागि पनि कार्बन डाइअक्साइड नै चाहिन्छ। फोटोसिन्थेसिस, बिरुवाहरूले जुन फोटोसिन्थेसिसबाट खाना बनाउँछ त्यसको लागि कार्बन डाइअक्साइड नभई नहुने ग्यास हो। यस पाठ पढिसकेपछि हामीले कार्बन डाइअक्साइड कति मात्रामा पाइने हो हाम्रो वायुमण्डलमा, त्यसै गरी यसलाई हामीले ल्याबमा कसरी बनाउँछौँ, त्यसै गरी यसको केमिकल प्रपर्टिजहरू के के छ र फिजिकल प्रपर्टिजहरू के के हुन्छ र यसको युजेसहरू, यसको प्रयोगहरू हाम्रो जीवनमा के कसो प्रयोगहरूमा यो हुन्छ त भन्ने कुरा हामीले यो पाठ पढिसकेपछि हामीले थाहा पाउँछौँ। त्यसै गरी यो जुन laboratory preparation of carbon dioxide gas छ, यो SEE मा धेरै पटक सोधिएको क्वेसन मध्ये एक हो र यसलाई तपाईहरूले राम्ररी प्र्याक्टिस गर्नुहोला भन्ने आशा गर्छु। यसमा पहिले हामी एपरेटसहरू, जुन सामानहरू छ त्यो के के प्रयोग भएको हुन्छ, कसरी कनेक्ट गरेको हुन्छ, कसरी जोडिएको हुन्छ त्यो बारेमा हेर्छौँ। त्यस पछाडि यसमा के के प्रिकसन्सहरू, के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त र कसरी यसलाई टेस्ट गर्छौँ त कार्बन डाइअक्साइड ग्यास, त्यो बारेमा हेर्छौँ। पहिले यो जडानको बारेमा हेरौँ। यसरी कार्बन डाइअक्साइड ल्याबमा, ल्याबोरेटरीमा, प्रयोगशालामा बनाउँदाखेरि यस्तो प्रकारले जडान गरिन्छ। अब यसमा के के एपरेटसहरू, सामानहरू प्रयोग गरिएको छ त त्यो बारेमा हेरौँ त। यसलाई हामी वुल्फ्स बोतल भनेर भन्छौँ। यो thistle funnel, delivery tube, gas jar. अब यसलाई हामी कसरी बनाउँछौँ भन्दाखेरि पहिले यो वुल्फ्स बोतल लियौँ। यो जुन छ यसलाई हामी लाइमस्टोन भन्छौँ, मार्बल पिसेस अफ लाइमस्टोन। यसको फर्मुला रहेको छ CaCO3। पहिले क्याल्सियम कार्बोनेट वुल्फ्स बोतलमा राख्छौँ। त्यस पछाडि यो कर्क फिट गर्नुभन्दा अगाडि थिसल फनेल राख्छौँ। थिसल फनेल एउटा वुल्फ्स बोतलको एउटा ओपनिङबाट थिसल फनेल राख्छौँ। यो कर्क पनि राख्छौँ ताकि यो एकदमै एयर टाइट होस्, यसबाट हावा नछिरोस् भनेर थिसल फनेल राख्छौँ। हामीले अर्को कुरा यसमा के ध्यान दिनुपर्छ भन्दाखेरि यो जुन डेलिभरी ट्युब रहेको छ, डेलिभरी ट्युबको यो एन्ड, यो माउथ जुन छ, यो हाइड्रोक्लोरिक एसिडमा डुबाउनु हुँदैन र अर्को ओपनिङ चाहिँ यहाँ ग्यास जारमा राख्छौँ र ग्यास जारलाई हामी सुल्टो नै राख्छौँ। यसलाई हामी सुल्टो राख्छौँ किन भन्दाखेरि यो कार्बन डाइअक्साइड ग्यास भनेको एकदमै गरुङ्गो हेभी ग्यास हो र त्यो कारणले गर्दाखेरि यसलाई सुल्टो नै राख्छौँ। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको यो जुन एपरेटस छ, यो एपरेटस भनेको एयर टाइट हुनुपर्छ। एयर टाइट भनेको हावा नछेड्ने खालको हुनुपर्छ, राम्ररी जडान गर्नुपर्छ, नभएदेखि यो कार्बन डाइअक्साइड ग्यास हामीले राम्ररी यहाँ कलेक्ट गर्न सक्दैनौँ। अब यसमा ल्याबोरेटरी प्रिपरेसनमा के हुन्छ भन्दाखेरि जब डाइल्युट हाइड्रोक्लोरिक एसिड राख्यौँ त्यस पछाडि यो क्याल्सियम कार्बोनेट र HCl बीच यहाँ रियाक्सन हुन्छ र रियाक्सन भइसकेपछि यहाँ कार्बन डाइअक्साइड ग्यास निस्किन्छ र यो कार्बन डाइअक्साइड ग्यास जुन छ CO2 gas, यो डेलिभरी ट्युबको थ्रु मार्फत यो ग्यास जारमा यहाँ जम्मा हुन्छ र यसरी हामीले कार्बन डाइअक्साइड ग्यासलाई जम्मा गर्न सक्छौँ। अब यसमा ल्याबोरेटरी प्रिपरेसनमा कस्तो रियाक्सन भएको छ त भन्दा अब यसमा भएको केमिकल रियाक्सन कस्तो छ भन्दा calcium carbonate plus dilute hydrochloric acid HCl, यसको फर्मुला रहेको छ HCl molecular formula. यसरी क्याल्सियम कार्बोनेट र HCl react गरेर यिनीहरू बीच रियाक्सन भएर, प्रतिक्रिया भएर क्याल्सियमले Clसँग रियाक्ट गर्छ, क्याल्सियम र Cl react गरेर यहाँ क्याल्सियम क्लोराइड बन्छ। त्यसै गरी यसमा CO3बाट कार्बन डाइअक्साइड ग्यास निस्कन्छ र यो ग्यास भनेर जनाउनको लागि CO2 ग्यासलाई यसरी एरो लेख्नुपर्ने हुन्छ र अर्को यहाँ पानी बन्दछ H2O। अब हेर्नुहोस् यहाँ यो जुन केमिकल इक्वेसन छ, हामीले केमिकल इक्वेसन फर्मुला इक्वेसनमा लेखेछौँ, तर यो इक्वेसन ब्यालेन्स छ कि छैन यो हामीले हेर्नुपर्छ र ब्यालेन्स गर्नुपर्छ। अब ब्यालेन्स गर्नको लागि यहाँ क्याल्सियम एउटा रहेको छ, क्याल्सियमको एटम एउटा रहेको छ रियाक्टेन्टमा र प्रडक्टमा पनि एउटै रहेको छ। कार्बन हेर्नुहोस् त, कार्बन एउटा रहेको छ र प्रडक्टमा पनि एउटा नै रहेको छ। अक्सिजन हेर्नुहोस्, अक्सिजन तिनवटा रहेको छ, प्रडक्टमा पनि यहाँ दुईटा र यहाँ एउटा गरेर तिनवटा नै रहेको छ। तर हाइड्रोजन रियाक्टेन्टमा एउटा छ, प्रडक्टमा दुईटा एटम छ हाइड्रोजनको। क्लोरिनको पनि यहाँ एउटा एटम छ र प्रडक्टमा यहाँ दुईटा, यसरी दुईटा एटम रहेको छ भए हामीले यो HCl लाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। यहाँ रियाक्टेन्ट र यहाँ प्रडक्टमा हाइड्रोजन दुईटा र क्लोरिन दुईटा भएपछि प्रडक्टमा हामीले यहाँ प्रडक्टमा हाइड्रोजन दुईटा र क्लोरिन दुईटा भएपछि रियाक्टेन्टमा पनि दुई दुईवटा एटम्सहरू बनाउनको लागि यो जुन HCl को अगाडि 2 ले मल्टिप्लाई गर्छौँ। यसरी मल्टिप्लाई गर्दाखेरि हाइड्रोजन र क्लोरिन पनि प्रडक्ट र रियाक्टेन्ट दुवैमा ब्यालेन्स हुन्छ। र यो केमिकल रियाक्सन इक्वेसन जुन छ, हामीले ल्याबोरेटरी प्रिपरेसन गर्दाखेरि त्यो चित्र बनाउँदाखेरि यो केमिकल इक्वेसन पनि लेख्नु पर्दछ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ परीक्षाको दृष्टिकोणबाट। अब तपाईहरूले यो ल्याबोरेटरी प्रिपरेसन ल्याबमा ग्यास प्रिपेयर गर्नुभयो, तर ग्यास प्रिपेयर गरिसकेपछि त्यो ग्यास जम्मा भयो कि भएन भनेर टेस्ट गर्नुपर्ने हुन्छ। र टेस्ट गर्नको लागि अब के कस्तो हामीले उपायहरू अपनाउन सक्छौँ त टेस्ट गर्दा भन्दा, पहिलो भनेको यो जुन कार्बन डाइअक्साइड ग्यास रहेको छ, यो कार्बन डाइअक्साइड ग्यास भनेको फायर एक्सटिङ्ग्विसर हो, यसले आगो निभाउने काम गर्दछ। ग्यास जार हामीले कार्बन डाइअक्साइड ग्यास भएको ग्यास जार लिन्छौँ। यो ग्यास जार रहेको छ र यो यसमा कार्बन डाइअक्साइड भरिएको छ। अब यो यसको अगाडि हामीले म्याचस्टिक ल्याउँछौँ या क्यान्डल बालेर यसको अगाडि ल्याउँछौँ। यसरी ग्यास जारको मुखतिर यो म्याचस्टिक या क्यान्डल बालेर ल्याउँदा यो जुन आगो निभ्दछ भए यहाँ हामीले पत्ता लगाउन सक्छौँ कि यो ग्यास चाहिँ यो ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास भरिएको छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। यो पहिलो मेथड रहेको छ। त्यसै गरी दोस्रो मेथडमा तपाईँले एउटा टेस्ट ट्युब लिनुहोस्। टेस्ट ट्युबमा क्याल्सियम हाइड्रोक्साइड लाइम वाटर थप्नुहोस्। यहाँ लाइम वाटर भर्नुहोस् र त्यस पछाडि यो टेस्ट ट्युबमा डेलिभरी ट्युब जुन छ, यो कार्बन डाइअक्साइड ग्यास यहाँ प्रिपेयर भइरहेको जुन यो डेलिभरी ट्युबबाट आउँछ, यसबाट कार्बन डाइअक्साइड ग्यास यो डेलिभरी ट्युब यो टेस्ट ट्युबभित्र पठाउनुहोस्। र यसरी पठाउँदाखेरि यहाँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो जुन लाइम वाटर छ यो पुरै सेतो हुन्छ, मिल्की व्हाइट कलर हुन्छ, मिल्की व्हाइट कलर। यसरी मिल्की व्हाइट कलर किन भएको हो भन्दा क्याल्सियम हाइड्रोक्साइडमा कार्बन डाइअक्साइड ग्यास पठाउँदा यसले क्याल्सियम कार्बोनेट र वाटर बनाउँदछ र यो जुन क्याल्सियम कार्बोनेट रहेको छ यो मिल्की व्हाइट कलर, यो चुनढुङ्गा मिल्की व्हाइट कलरको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले लाइम वाटर यो रहेको छ, लाइम वाटरमा कार्बन डाइअक्साइड पठाउँदा त्यहाँ मिल्की व्हाइट कलर देखिन्छ। तर यो एकदमै छोटो समयको लागि तपाईँले कार्बन डाइअक्साइड ग्यास त्यो क्याल्सियम कार्बोनेटमा पठाउनु भएछ, यो सर्ट टाइमको लागि पठाउनु भएछ, तर धेरै बेरसम्म त्यसमा पठाइराख्नु भयो कार्बन डाइअक्साइड ग्यासलाई त्यो जुन ग्यास जार छ त्यसमा पठाइराख्नु भयो भने यो सर्ट टाइम र यो लङ टाइम, यसरी लङ टाइमसम्म तपाईँले पठाउनु भयो भने जुन यो मिल्की व्हाइट कलर रहेको छ त्यो रहँदैन, त्यो डिसएपियर हुन्छ। मिल्की व्हाइट कलर डिसएपियर भएर पछि कोही पहिलेकै स्टेटमा फर्किन्छ, मिल्की व्हाइट कलर डिसएपियर। र यो किन हुन्छ भन्दा तपाईँले यो कार्बन डाइअक्साइड ग्यास धेरै बेरसम्म पठाइराख्नु भयो भने यो क्याल्सियम कार्बोनेट र वाटर जुन छ पहिलेको Calcium carbonate plus water. यसमा कार्बन डाइअक्साइड ग्यास धेरै बेरसम्म पठाइयो भने यहाँ क्याल्सियम बाइकार्बोनेट CaHCO3 whole 2, यसलाई हामी क्याल्सियम बाइकार्बोनेट भन्छौँ र क्याल्सियम बाइकार्बोनेट बनेको भएको कारणले गर्दाखेरि त्यो मिल्की व्हाइट कलर जुन छ, सेतो रङ, त्यो डिसएपियर हुन्छ, त्यो रहँदैन। यी हुन् टेस्ट भयो। कार्बन डाइअक्साइड ग्यास प्रिपेयर भइसकेपछि कार्बन डाइअक्साइड कलेक्ट भयो कि भएन, जम्मा भयो कि भएन भनेर हामीले टेस्ट गर्ने उपायहरू। आजको कक्षामा हामीले कार्बन डाइअक्साइड ग्यासको इन्ट्रोडक्सनको बारेमा हेऱ्यौँ, त्यसै गरी यसको अकरेन्सको बारेमा हेऱ्यौँ र ल्याबोरेटरी प्रिपरेसनको बारेमा पनि हेऱ्यौँ र टेस्टको बारेमा पनि हेऱ्यौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। मेरो गृह कार्यको प्रश्न रहेको छ, कार्बन डाइअक्साइड ग्यासलाई ल्याबोरेटरीमा कसरी बनाइन्छ, चित्र र केमिकल इक्वेसन सहित लेख्नुहोस्। त्यसैगरी कार्बन डाइअक्साइड ग्यासको मोलिकुलर फर्मुला र मोलिकुलर वेटको बारेमा लेख्नुहोस् र कार्बन डाइअक्साइड ग्यासको टेस्टको बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको कुनै पनि सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।